안녕하세요 여러분들이 तपाईहरु सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि पनि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु। आजको मेरो टपिक रहेको छ इपिएस टार्गेट नै अब अथवा इक्जाम चलिरहेको भएर इक्जामको लागि ओरिएन्टेड भिडियोहरू नै बनाएर हालिरहेको छु मैले चाहिँ। यहाँनिर क्वेसन पढौँ पहिले। ठाउँ खुरुल भन्छ तलको हरफलाई, इक्को भन्छ पढेर, माझ्नुन भनेको मिल्ने, अवैरुल खोरो सिप्सियो शब्दलाई छान्नुहोस् भन्छ है। क्वेसन नम्बर 1 ले चाहिँ हामीलाई के भन्दो रहेछ यसलाई हेरौँ। नोपुन खोसेस भन्छ लल्गो ठाउँबाट, तरजिम भनेको झर्ने, मुल्छिरे माछी आन्गी उये भन्छ वस्तुले चाहिँ नलाग्नको लागि, मरिरुल आन्जन हान भनेको चाहिँ टाउकोलाई सुरक्षित गर्ने, छाक्यो हानुन छाङ्गी मिदा के हो त प्रयोग गर्ने अथवा लगाउने के हो त उपकरण हो भन्छ है। अब यहाँनिर हामीले हेरौँ अल्गो ठाउँबाट खस्ने हो, अल्गो ठाउँबाट खस्ने सामानले नलाग्नको लागि टाउकोलाई सुरक्षा गर्न लगाइने उपकरण हो भन्छ है। एक नम्बरको एन्सरले, एक नम्बरको क्वेसनले यसलाई हामी एन्सर खोजौँ है त। अब आन्जनमो भन्छ, आन्जनमो भनेको सेफ्टी के हो त हेलमेट भन्छ। आन्जन जाङ्गाप भन्छ, आन्जन जाङ्गाप भनेको चाहिँ सेफ्टी पन्जा हो भनेदेखि 3 नम्बरमा छ आन्जन रोफु भन्छ। आन्जन रोफु भनेको सुरक्षा डोरी, जुन अर्को ठाउँमा काम गर्दाखेरि हामीले त्यसलाई मान्छेलाई चाहिँ केही नहोस् भन्नको लागि चाहिँ माथि बाँधेर त्यसमा मानिसले चाहिँ सपोर्ट लिएर काम गर्नको लागि आन्जन रोफु बनाइएको हुन्छ। आन्जन्ते भन्छ, आन्जन्ते भनेको चाहिँ के हो त भन्दाखेरि सुरक्षा पेटी हो, जुन कारहरूको सिट बेल्टहरू हुन्छ तिनीहरू चाहिँ आन्जन्ते भन्छ है। त्यसो भएदेखि अब यसलाई चाहिँ हामीले मिल्ने एन्सर चाहिँ कुन रहेछ भनेर खोजौँ। आन्जन्मो भनेको सेफ्टी हेलमेट अथवा माथिबाट लाग्न खसेको वस्तुले लाग्दाखेरि टाउकोलाई जोगाउनको लागि प्रयोग गरिन्छ। आन्जन जाङ्गा हातमा सुरक्षाको लागि लगाइन्छ। आन्जन रोफु माथिबाट खस्नको लागि प्रयोग गरिन्छ। आन्जन्ते भनेको चाहिँ मान्छेले काम गर्दाखेरि चाहिँ सपोर्ट मिलोस् भनेर कम्मरमा लगाउने पेटी अथवा कार सिट बेल्टहरूमा कारहरू चलाउँदाखेरि लगाउने पेटी भनेपछि अब टाउकोलाई सुरक्षा गर्नको लागि भनिसकेपछि चाहिँ हामीसँग मिल्ने अवै भनेको चाहिँ 1 नम्बर हो है। अर्को जाउँ हामी, अर्को अहुइले भन्छ हामीलाई, अहुइ भन्दा नि यहाँनिर चाहिँ मुवासे थेहान छ है। 2 नम्बरमा ठाउँ खुरुल भन्छ तलको हरफलाई इक्को पढेर, मुवासे थेहान भनेको चाहिँ के को बारेमा, खुरिन्ची खोरुसिप्सियो भन्छ, हरफको छान्नुहोस् भन्छ है। ल यसलाई पनि सुरु गरिदिइहालौँ। खुल्लो ओइगुगिन खुल्लो जागा भन्छ विदेशी कामदारले सादे फोमी फान्दुसी खाइबे हामीदा चार प्रकारको के चाहिँ बिमा चाहिँ अनिवार्य रूपमा के गर्नुपर्छ, दर्ता गर्नुपर्छ। खाइ भादा भनेको दर्ता गर्नु, ओइगुगिन खुल्लो जा भनेको विदेशी कामदार, सादे भनेको चार प्रकार। अब सादे भनेर अब हामीले प्रकार भनेर बुझ्नुपर्ने हुन्छ है। फेरि यहाँ तपाईहरुले पढ्दाखेरि मेसिनरी सामान भनेर नि पढ्नु भएको छ। अब यहाँनिर सासँग दे आयो भने चाहिँ प्रकार हुँदो रहेछ। फर्म भनेको बिमा हो। फान्दुसी खाइबे हामीदा अनिवार्य रूपमा चाहिँ के गर्नुपर्छ त दर्ता गर्नुपर्छ भनेर भन्छ। खाइपादा भनेको दर्ता गर्नु। अब हेरौँ अरू के भनेको छ। साङ्हे फमुन के भन्छ त चोटपटकको बिमा चाहिँ बिमालाई भन्छ खाइ फाम्यन हो। चोटपटकको बिमालाई दर्ता गर्यो भने, अब खाइ फाम्यन भन्यो भने दर्ता गर्यो भने म्यन उम्यन भएको छ यहाँनिर। ओइगुगिन खुल्लो जागा भन्छ विदेशी कामदारले अप्मुसाङ भनेको कामको कारण छे इवे भन्छ, कामको कारणको क्षतिको बाहेकको भन्छ है, क्षति बाहेकको। सागोरो भन्छ दुर्घटनाद्वारा, इन्हे भनेको कारण, थाङहान भनेको चाहिँ के हो त थाङहान भनेको गम्भीर अथवा चोट लागेको चोट भन्दा पनि भयो। साङ्हे भनेको चाहिँ गम्भीर चोट भन्दा पनि मिल्छ है। यहाँ चाहिँ गम्भीर चोट। छिलब्याङ, छिलब्याङ भनेको चाहिँ रोग हो। अनि सामाङ भनेको मृत्यु, दुङे भनेको चाहिँ आदिको सोने ए ध्यान भनेको चाहिँ के हो त? क्षतिपूर्तिको बारेमा फोसाङ्गुमुल फादुल्सु इसुम्निदा के हो त? चोटपटकको र नगद चाहिँ प्राप्त गर्न सक्छन् भन्छन्। अब हामीले यो दोस्रो हरफलाई बुझौँ। चोटपटक बिमालाई दर्ता गर्यो भने हो, चोटपटक बिमालाई दर्ता गर्यो भने विदेशी कामदारहरूले कामको कारणको बाहिरको अथवा बाहेकको भन्दा नि भयो, दुर्घटनाको कारणले गम्भीर चोटपटक रोगहरू हैन, अनि सामाङ भनेको मृत्यु आदिको, सोन्हे भनेको चाहिँ क्षतिमा चाहिँ क्षतिको बारेमा भनौँ है, क्षतिको बारेमा साङ्गेगुम भनेको चाहिँ के हो, ए फोसाङ्गुम भनेको चाहिँ के हो त? चोटपटकको रकमलाई चाहिँ प्राप्त गर्न सक्छन् अथवा क्षतिपूर्तिलाई प्राप्त गर्न सक्छन्। फोसाङ्गुम भनेको चाहिँ के हो त? क्षतिपूर्ति अथवा चोटपटकको लागि दिइने रकम भनेर भनौँ है, पाउन सक्छन् भनौँ। अब यहाँसम्म भयो हाम्रो। यहाँदेखि तल हेरौँ। खुगमिन फियोङ फम भनेको चाहिँ देश स्वदेश फिर्ती बिमा भन्छ है। खुल्लो जाए खुइगुक्सी भनेको चाहिँ कामदारले चाहिँ देश फिर्ता गर्ने बेला अथवा देश फर्किने बेला फिरियोहान भनेको आवश्यक भएको, फियोङ छुङदान भनेको चाहिँ के हो त? भाडाको अब क्षतिलाई पाउन सक्छन् अथवा लाग्ने भाडालाई चाहिँ के गर्न सक्छन् त? क्षतिपूर्ति पाउन सक्छन् भन्छ है। त्यसो भएदेखि हामीसँग माथि के के रहेछ भन्ने कुराहरू हेरौँ। यहाँनिर हामीसँग के के छ पहिले तल अप्सनलाई बुझौँ है। होमे छोङ्न्यु भन्छ, बिमाको प्रकार भन्छ। यसले के भन्छ? बिमाको प्रकार भन्छ। होमे थुकबेल सङ भनेको चाहिँ के हो त? बिमाको के भन्छ त? थुकबेल भनेको चाहिँ विशेषता भनेको है। अब त्यहाँदेखि फोमे खाइप भनेको चाहिँ के हो त? बिमा दर्ता भन्छ। फोमे खाप भन्छ बिमाको मूल्य। अब बिमाको प्रकार भनेर भन्नलाई हामीले यहाँनिर माथि हेर्नुपर्ने हुन्छ। माथि चाहिँ के भनेको छ भन्दाखेरि बिमा दर्ता गर्यो भनेदेखि चोटपटक लाग्दाखेरि क्षतिपूर्तिहरू पाउँछन्, अनि देश फिर्ता गर्ने बेलामा अब भाडाहरू पनि उपलब्ध गराउँछ अथवा क्षतिपूर्ति दिन्छ भनेर भनेको छ है। त्यसो भएपछि प्रकार हुँदैन। अब यो यति यति प्रकारको हुन्छ, यसरी यसरी दर्ता गरिन्छ भनेको भए प्रकारतिर पनि जान्थ्यो। एक नम्बरको एन्सरले चाहिँ हामीलाई होइन भन्छ है। हामी दुई नम्बरको एन्सरतिर जाउँ। अब अनिवार्य दर्ता गर्नुपर्छ भने तापनि यहाँ माथिल्लो पोइन्टमा सेकेन्ड पोइन्टदेखि चाहिँ के भन्यो, यसले कतातिर ढल्कायो कुरा भन्दाखेरि दर्ता गर्यो भने चाहिँ यस्तो यस्तो उपलब्धि हुन्छ, यसरी यसरी क्षतिपूर्तिहरू पाउन सकिन्छ, यस्तो यस्तो बेलामा सहयोग गर्छ भनेको कारणले चाहिँ यो चाहिँ विशेषता हो है। फोमे खाइप भन्छ। अब दर्ता गर्ने विषयमा त खासै एकचोटि मात्रै भनेको छ यहाँ माथि, त्यही पनि अब दर्ता यसरी गर्नुपर्छ, यसरी यसरी गर्यो भनेदेखि हुन्छ, कम्पनीको यस्तो यस्तो चाहिन्छ अथवा तपाईँ व्यक्तिगत विवरणहरू यस्तो चाहिन्छ भनेको भए दर्ताको कुरा आउँथ्यो। अब मूल्य त कहीँ पनि कुरै गरेको छैन है। 4 नम्बरको पनि भएन, 3 नम्बरको पनि भएन, 2 नम्बरको चाहिँ एन्सर राइट रहेछ है। तपाईँहरूले नि मुवासे थ्यानलाई चाहिँ यसरी नै हेर्नुहोला, जुन विषयमा चाहिँ बढी फोकस गर्न खोजेको छ, जुन कुरालाई चाहिँ अलि बढी चाहिँ उनले क्वेसनले चाहिँ भन्न खोज्छ त्यो कुरालाई चाहिँ तपाईँले ट्याली गरेर चाहिँ हेर्न सक्नुहुन्छ है, अथवा पत्ता लगाउन सक्नुहुन्छ एन्सरलाई। अब यहाँनिर हेरौँ, अर्को मैले लिएको छु थाउन थानए भन्छ। तलको शब्दको फिसोथान मारुल खोरुसिप्सियो भन्छ। तलको शब्दको चाहिँ के रहेछ त? उस्तै कुरा अथवा उस्तै अर्थ भएको कुरालाई छान्नुहोस् भन्छ। ल नम्बर 3 को हाम्रो क्वेसनमा छ खागुरुल मान्दुल्दा भनेको चाहिँ के हो त? फर्निचरलाई बनाउनु। अब खागु भनेको परिवार पनि हुन्छ, फर्निचर मात्रै नभएर, तर पनि अब खागु भनेर हामीले परिवार भनेर यहाँ चाहिँ अर्थ लाउनु मिल्दैन, किनभने परिवार बनाउनु होइन, अब परिवारलाई हामीले बनाउने कुरा हुँदैन। यहाँ खागुरुल मान्दुल्ला भनेको डेस्क बेन्च अथवा अन्य फर्निचरहरूलाई बनाउनु भन्ने कुरा भयो। 1 नम्बरमा छ खुमङ्गुल तुल्दा तुल्था भन्छ। के भनेको त? खुमङ्गुल तुल्था भनेको चाहिँ पुवाल पार्नु अथवा कुनै ठाउँमा चाहिँ पुवाल पार्नु भन्छ। काठ आदि भित्ता आदि त्यस्तोलाई चाहिँ पुवाल पार्नु भन्छ। छेजा खादा भनेको चाहिँ छेजा खादा भनेको पुरा गर्नु अथवा भर्नु भन्छ है, अथवा निर्माण गर्नु भन्दा नि मिल्छ। खाल्दा भनेको चाहिँ के के हुन्छ त भन्दाखेरि खाल्दा भनेको परिवर्तन गर्नु हो, धार लगाउनु हो, अनि जोत्नु पनि हुन्छ खाल्दाको अर्थ। अब त्यसो भएदेखि अर्को छ छुन्बी आधा भनेको छ। छुन्बी आधा भनेको तयारी पार्नु अथवा तयारी गर्नु हो। अब यसले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि चाहिँ अब तयारी गर्नुसँग पनि मिलेन। अब फिसुत उस्तै अर्थ भएको कुरालाई चाहिँ हामीले ठ्याक्क खोज्नुपर्ने हुन्छ। खाल्दा भनेको के हो त? परिवर्तन गर्नु पनि होइन। अब यो फर्निचर बनाउनु भनेको परिवर्तन गर्नु हो, जोत्नु हो होइन, धार लाउनु पनि होइन है। छेजा खादा भनेको चाहिँ यो चाहिँ बनाउनु, पुरा गर्नु भन्ने अर्थमा आउँछ। दुई नम्बरको चाहिँ खुमङ्गुल तुल्था भनेको चाहिँ अब दुलो बनाउनु। यो ख्वान्गेसँग चाहिँ हामीसँग एक नम्बर पनि मिल्थ्यो, तर यहाँ ख्वान्गे खोजेको होइन, फिसुत खोजेको। त्यसैले हामीसँग मिल्ने एन्सर भनेको चाहिँ कति रहेछ त? नम्बर 2 को चाहिँ राइट एन्सर हो है। ल त्यसो भएदेखि हामी 4 नम्बरमा जाउँ। ठाउँ थाना ए भन्छ। तलको शब्दको फान्देइन मारुल खोरु सिप्सियो। के भनेको छ त? विपरीत कुरालाई खोज्नुहोस् अथवा छान्नुहोस् भन्छ है। ठाउँ भनेको तलको हो, थाना ए भनेको कुराको अथवा शब्दको, फान्देइन भनेको चाहिँ विपरीत भएको हो, विपरीत, मारुल भनेको चाहिँ कुरालाई, खोरु सिप्सियो भनेको छान्नुहोस् भनेको। त्यसो भएदेखि हामीसँग यहाँनिर हेरौँ छुल्बा राधा भन्छ। छुल्बा राधा भनेको चाहिँ के हो त? छुट्नु अथवा यहाँदेखि चाहिँ तपाईँ कुनै ठाउँमा बाटो लाग्नुभयो अथवा जाँदै हुनुहुन्छ भने तपाईँको फर्स्ट डेस्टिनेसनलाई चाहिँ छुल्बा लादा भन्छ है। तपाईँ चाहिँ पहिलोचोटि पहिलो अब घरबाट निस्किनु भयो भने त्यो पनि छुल्बा लादा हो। अथवा तपाईँ बस पार्कदेखि अथवा बसदेखि तपाईँ बस भएको ठाउँदेखि छुट्नु भयो भने छुल्बा राधा हो है। त्यसलाई चाहिँ छुल्बा राधा भन्छ भनेदेखि अब यहाँ फान्देमानलाई कुरा गरौँ, नागादा भन्छ। अब यो चाहिँ लगभग उस्तै पनि हो है। नागादा भनेको बाहिर निस्कनु, अब बाहिर निस्कनु र छुल्बा राधा भनेको लगभग बरु फिसुततिर मिल्छ, फान्दे मिल्दैन। थोछा खादा भनेको पुग्नु, गन्तव्यमा पुग्नु। अब यो तपाईँ घरबाट निस्किनुहुन्छ भने गन्तव्यमा पुग्नु भनेको चाहिँ के हो त? यो चाहिँ विपरीत भयो। त्यो भएपछि 2 नम्बर एन्सर मिल्छ। छुल्गु खादा भनेको चाहिँ के हो त? छुल्गु खादा भनेको चाहिँ फिर्ती हुनु अथवा घर देशतिर जानु है। अब यो पनि मिल्दैन रहेछ। थोरा खादा भनेको चाहिँ के हो त? फर्केर जानु। अब आउँदै हुनुहुन्छ तपाईँ फेरि फर्केर जानुभयो भने चाहिँ थोरा खादा भयो है। त्यसो भएदेखि मिल्ने एन्सर 4 नम्बरको पनि 2 नम्बर रहेछ। नम्बर 5 तिर जाउँ हामी है साथीहरू। हेर्नुहोस्, तलको हो, ठाउँ भनेको तलको, जुङ भनेको मध्ये, मिचुल छिन भनेको अन्डरलाइन गरिएको अथवा रेखा कोरिएको, फुबुनी भनेको चाहिँ भागमा, माझनुन भनेको मिल्ने, मुन्जाङ्गुल खोरुसिप्सियो भन्छ है। वाक्यलाई छान्नुहोस् भन्छ। यहाँ खास स्पेस हुनुपर्ने, यहाँनिर स्पेस छैन किनभने टाइप गर्दाखेरि मिस्टेक भएको छ, यसलाई मिलाएर बुझ्नु होला। अब यहाँनिर हेरौँ हामीसँग यो कस्तो खालको क्वेसन छ भन्ने कुराहरू हेरौँ। यहाँनिर मिचुलहरू गर्दाखेरि मैले पहिले पनि आइडिया दिएको छु तपाईँहरूलाई, कसरी गर्यो भने चाहिँ हामीलाई सहज हुन्छ, के के कुराहरूलाई चाहिँ हेऱ्यो भने हामीले चाहिँ मिलाउन सकिन्छ भन्ने कुरा हो। अब मिचुलमा सबैभन्दा हेर्नुपर्ने भनेको विभक्तिहरू हेर्नुपर्छ, प्लस इरेगुलर भर्बहरूलाई पनि बढी जोड दिएको हुन्छ है। अब यहाँनिर हेर्नु त, खाङे नाल्लोगा अप्सस भन्छ। के भन्छ अरे त? कोठामा चाहिँ के छ अरे त? हिटर नभएर भन्छ। कोठामा हिटर नभएर आजु अदुवयो भन्छ है। अब आजु भनेको ज्यादै हो। यहाँनिर अब तपाईँले इरेगुलरलाई बुझ्नु भएन भनेदेखि, अब इरेगुलर बुझ्नु भएन भने तपाईँले यसलाई के भनेको भन्ने कुरै थाहा हुँदैन है। यसको मेन भर्ब भनेको के हो त? दोक के हो त? अदुप्ता, अदुप्ता हो। दालाई फालिन्छ प्लस अयो आयोसँग भवेलसँग बलाई जोड्दाखेरि चाहिँ उमा परिवर्तन गर्नुपर्छ। अब उमा परिवर्तन गर्नुपर्छ, त्यसैले उ आएर थपिन्छ। यहाँ के थपिन्छ? उ थपिन्छ प्लस अयो थपिन्छ। उसँग लाग्ने भनेको चाहिँ अयो मात्रै हो है, अयो मात्रै हो। त्यसैले अब अदुवयो भयो है। तर अब यहाँनिर अर्को प्रसङ्ग पनि छ। अब यहाँनिर इरेगुलर भर्ब पनि ठिक छ, अरू प्रसङ्गमा हेर्ने हो भने सबै ठिक छ। तर अब यहाँ मिनिङहरूमा पनि हामीले हेर्नुपर्ने हुन्छ मिचुल गर्दाखेरि। अब यहाँनिर हेर्नु त फाङे नाल्लोका अप्सस भनिसकेपछि चाहिँ कोठामा के छैन अरे त? हिटर छैन, विद्युतीय हिटर छैन अथवा नभएर आज अदुवयो भन्छ। के भन्छ त? अब ज्यादै चाहिँ के छ अरे त? अँध्यारो छ। अब बत्ती भएन भने अँध्यारो हुन्छ कि हिटर भएन भने चाहिँ अँध्यारो हुन्छ त? भनेपछि एक नम्बरको चाहिँ हामीले मिलेन, यसलाई चाहिँ हामीले मिल्ने एन्सर मान्न सकिँदैन। दुई नम्बरमा हेर्नु त के भनेको छ? खोछुगा पालगान से गिरास भन्छ है। खोर्सानी चाहिँ रातो रङ भएको भएर आज मेवायो। अब मेप्ताबाट आयो, यो पनि कहाँबाट आयो त? मेप्ता। मेप्ता भनेको के हो त? पिरो हुनु। मेप्ता भनेको पिरो हुनु। दालाई फाल्यो, यहाँ पनि बने आयो, उलाई थपेर अनि यहाँनिर अयो थपेको मेवायो हुन्छ है। अब खोर्सानी रातो भएकोले अथवा रातो कलरको भएर ज्यादै चाहिँ के छ अरे त? पिरो छ। अब यहाँ कारण पनि दियो, इरास, नाउन प्लस इरास, रास इरास हुन्छ, फाचिम भएकोले इरास। त्यसो भएदेखि यहाँनिर हामीले एकदम करेक्ट ग्रामरहरू भेटेका छौँ। यो चाहिँ मिल्ने चान्स है। अब मिल्ने चान्स छ भन्दा नि अब हेरौँ, अरूलाई हामीले केलाएर हेर्नुपर्ने हुन्छ। मिचुलहरू हेर्दाखेरि एउटा मिल्यो जस्तो लागेर छोड्ने होइन, चारवटैलाई हेर्ने हो, सबैभन्दा करेक्ट कुन छ त्यसलाई छान्ने हो है। नम्बर 3 मा हेर्नु त छागबी कुन्नान हुए भन्छ है। काम सकिएपछि हो, यहाँनिर अगाडि सबै ठिक छ। माङ्सिरुल खोङ्गु हामीले थामायो थारायो भन्छ है। थाल्दा भनेको के हो त? झुन्डाउनु। के हो त? थाल्दा भनेको झुन्डाउनु, गुलियो हुनु। अब यसलाई दाला हटाइसकेपछि आयो नै जोडिन्छ, यो पनि ठिक छ। अब यहाँनिर मिनिङले हामीलाई बिगार्यो हो। अब यहाँनिर हामीले मिनिङलाई याद गरेन भने नि मिछुलहरू बिग्रिन्छ। छागबी कुन्नान हुए भन्छ, काम सकिएपछि के रे ह्यामरलाई चाहिँ खोङ्गु आम भनेको केमा हामीले औजार बक्समा चाहिँ थारायो हुन्छ कि थामायो हुन्छ त? राख्छु चाहिँ हुन्छ, भित्र राख्छु चाहिँ हुन्छ, नआयो पनि हुन्छ। नत्था भनेको पनि भित्र राख्नु हो, के हो त? नत्था, नत्था भनेको नि भित्र राख्नु हो। अब यहाँनिर कि त थाम्दा हुनु पर्यो, थाम्दा, थाम्दा पनि राख्नु हो, हो। अब यहाँनिर भित्र राख्नु भन्छ यिनीहरूलाई। फेरि नोत्था भन्यो भने चाहिँ के हुन्छ? नोत्था भन्यो भने चाहिँ अथवा थुदा भन्यो भने चाहिँ के हुन्छ त? थुदा भन्यो भने चाहिँ माथि राख्नु भन्छ है। यो दा हो, थाहा होइन है। त्यसो भएदेखि यो माथि राख्नु रहेछ यिनीहरू चाहिँ, यो चाहिँ के रहेछ त? भित्र राख्नु है। कुनै पनि वस्तु अथवा वस्तुहरूलाई चाहिँ केही भित्र राख्नु भन्ने कुरालाई चाहिँ जनाउँछ। अब यहाँनिर थाल्दा भनेको चाहिँ के रहेछ त? झुन्डाउनु अथवा गुलियो हुनु भन्छ। अब यहाँनिर थाल्दामा मिल्दै मिल्दैन यो है। खोङ्गु हाममा त अब हामीले थाल्दा गर्ने होइन, झुन्डाउने होइन, यहाँ चाहिँ के गर्ने काम हुन्छ त? राख्ने काम हुन्छ। ल त्यसो भएदेखि नम्बर 4 मा हेरौँ। यरुमेनुन भन्छ गर्मी याममा चाहिँ अथवा गर्मी ऋतुमा चाहिँ अथवा ग्रीष्म ऋतुमा है, ग्रीष्ममा चाहिँ, ऋतु पनि छैन, ख्याजल हुन्छ। ग्रीष्ममा चाहिँ नाल्सिगा आज छुवायो है। ग्रीष्ममा चाहिँ के हुन्छ त? थप्ता हुन्छ है। हामीले के पढेको छौँ? थप्ता पढेको छौँ। अब यहाँनिर छुप्ता आएपछि त केलाई सम्झिनु पर्यो हामीले? ख्याउल सम्झिनु पर्यो है। सरी, त्यहाँ फाचिम भयो, ख्याउल हुन्छ है। अब हामीले ख्याउललाई चाहिँ सम्झिनु पर्ने हो छुप्ता भएपछि है। अब यहाँनिर हामीले तर यरुम आएपछि यो पनि मिस्टेक रहेछ भन्ने कुरा बुझियो। अब 3 नम्बर पनि मिस्टेक, 4 नम्बर पनि मिस्टेक, 1 नम्बर पनि मिस्टेक। सही एन्सर भनेको हाम्रो के रहेछ त? 2 नम्बर है। प्रसङ्ग वाइज पनि हुन्छ, ग्रामर वाइज पनि हुन्छ यो। अब यसलाई चाहिँ हामीले एकदम ध्यान दिएर हेर्नुपर्ने हुन्छ है, चारवटै अप्सनलाई यसरी केलाउनु पर्ने हुन्छ। ल त्यसो भएदेखि हामी नम्बर 6 तिरको क्वेसनमा छौँ। थाम खुरुल इक्को भन्छ, तलको हरफलाई पढेर नेउङ्गा खाथुन खसुल खोरु सिप्स्यु विशेषसँग उस्तै कुरालाई छान्नुहोस्। थाम भनेको तलको, खुरुल भनेको हरफ, इक्को भनेको पढेर, नेउङ्गा भनेपछि विशेषसँग, खाथुन भनेपछि उस्तै, खसुल खोरु सिप्स्यो कुरालाई छान्नुहोस् भन्छ है। हामी यहाँनिर हेरौँ, छाकपजाङेसनुन भन्छ कार्यस्थलमा चाहिँ हो, साङदे छिगुइना छिक्छेके तारा होछिङुल खुबेल हाया हाम्दा भन्छ है। के भनेको अरे त? कार्यस्थलमा चाहिँ साङदे भनेको अर्को पक्षको, छिगुई भनेको पद वा शिक्षक भनेको पनि पद अनुसार है। शिक्षके तारा भनेपछि ए तारा भन्ने ग्रामर लागेको छ, ए अनुसार भन्ने हुन्छ, अनि को अनुसार भन्नु पर्यो यसलाई, पदको अनुसार। होछिङ भनेको सम्बोधन है। खुबियल हाय भनेको चाहिँ छुट्याएर गरिन्छ हो, खुबियल हाय हाम्निदा गरिन्छ अथवा गर्नु पर्दछ। अब गर्नु पर्दछ भन्दा नि गरिन्छ भन्नु पर्यो। विस सारामेगे भनेको चाहिँ को हो त भन्दाखेरि चाहिँ सिनियरहरू है, सिनियरहरूलाई चाहिँ फुजाङनिम भनेको के हो त? सानो टिमको लिडर हो है। ख्वाजाङनिम एउटा डिपार्टको म्यानेजर हो। थिमजाङनिम भनेको चाहिँ पुरै टिमको लिडर हो भनेदेखि फान्जाङनिम भनेको चाहिँ एउटा के हो त? कम्पनीको लिडर अथवा म्यानेजर। छरम भने जस्तै हो, छरम भनेको जस्तै, छिगुइना भनेको पद वा शिक्षके भनेको चाहिँ के हो त? शिक्षक भनेको चाहिँ सम्बोधन, ए सरी, पद नै भनौँ न होइन, पद नै हो यो दुइटै। ठाउँमे भनेको पछाडि चाहिँ, निम भनेपछि चाहिँ जिउ भनेर भनेको है, नेपालीमा चाहिँ के भनेको जिउलाई फुच्छ जोडेर फुरुनुन खसी छोआगो एगा भन्छ। अब बोलाउने कुरा चाहिँ राम्रो भएर एगा भनेको शिष्टाचार इसुन्दा हो, शिष्टाचार पनि हुन्छ है, त्यसो भन्छ यसले। के भन्दो रहेछ त? अब यो फान्जाङ निम, फान्जाङ हो तर निम जोडेर ख्वाजाङ हो, ख्वाजाङमा निम जोडेर, थिमजाङ हो, थिमजाङलाई निम जोडेर, फान्जाङ हो, फान्जाङलाई निम जोडेर भन्दाखेरि चाहिँ पद अथवा पदको पछाडि चाहिँ निम जोडेर बोलाउने कुरा चाहिँ राम्रो पनि भएर हो, राम्रो भएर शिष्टाचार पनि हुन्छ भनेर भन्छ है। अर्को छ फिसुथान छिकुपे भन्छ है, उस्तै पदको भन्छ। के भन्छ त? उस्तै पदको थुङ्न्यो भनेको चाहिँ सहकर्मी वा थोङ्न्यो ना भने सहकर्मी वा हुबे भनेको आफूभन्दा जुनियरहरूलाई, फुरुल्ते भनेको चाहिँ बोलाउने बेला चाहिँ, इरोङ थुइए भनेको चाहिँ नामको पछाडि सिरुल फुच्छ भनेको चाहिँ जीलाई जोडेर, खिमजिन सु सी भनेको चाहिँ खिमजिन सु भन्ने थियो, सी भने जी भनेको है। युजिन भनेको मान्छेको नाम हो, सी भनेको जी, युजिन जी भनेको है। छरम भनेको उस्तै, फुरुमनिदा जस्तो जस्तै बोलाइन्छ त्यसरी नै बोलाइन्छ भन्न खोज्छ। छिन्सु सी भनेको चाहिँ छिन्सु जी ना वा युजिन सी भनेको चाहिँ युजिन जी भनेको जस्तो, छरम भनेको जस्तै, सङ भनेको चाहिँ पेगो, सङलाई झिकेर भनेको है, पेदा भनेको घटाउनु अथवा झिक्नु भन्छ। अब यहाँनिर के रहेछ त? छिन्सु छिन्सुन के छ? खिम छिन्सु भन्छ नि, खिम भनेको चाहिँ कोरियाको थर रहेछ, ई युजिन भनेको चाहिँ ई भनेको पनि थर रहेछ। यो दुईटालाई झिकेर जी मात्रै जोडे नि हुन्छ, नामको पछाडि थरलाई नराखे नि हुन्छ भन्ने कुरा भयो। सङ्गुल पेगो, अब थर हो, के हो त? थर, सङ भनेको थर हो, थरलाई झिकेर इरुममान नामलाई मात्र फुर्गिदो हानुन्दे बोलाउने गरिन्छ। तर यिनुन भन्छ ए चाहिँ साङदेबाङे थेहान भनेको चाहिँ अर्को पक्षको बारेमा। छिनगुन हामे फ्योन हाम्निदा, अलिक घनिष्ठता धेरै देखाउँछ भन्छ है। के भन्छ त? अलिक घनिष्ठता चाहिँ धेरै देखाउँछ भन्छ। अब यहाँ हामीले थरसँगै जोडेर बोलायौँ भने चाहिँ सी भनेर बोलायौँ भने त्यो चाहिँ ठिक ठिककै अब नजिकता अथवा घनिष्ठता भन्छ। तर यहाँनिर थरलाई चाहिँ झिकेर तपाईँले बोलाइदिनु भयो भने चाहिँ के हुँदो रहेछ त? अलि नजिकको साथी अथवा अझै नजिकको चाहिँ अभिव्यक्ति चाहिँ प्रस्तुत गर्छ भनेर भन्छ है। त्यसो भएदेखि चाहिँ हामी एक नम्बरतिरको अप्सनमा जाउँ। एक नम्बरको अप्सनले हामीलाई के भन्छ? छिकजाङ एस भन्छ, कार्यस्थलमा इरुमुए तारा होछिङुल। अब नामको अनुसार चाहिँ सम्बोधन खुबियल हाया हाम्निदा, छुट्याएर गरिन्छ भन्छ। नामको अनुसार होइन, पदको अनुसार चाहिँ हो छिकजाङ अनुसार है। एक नम्बरलाई हामीले बाई बाई गऱ्यौँ है, मिस्टेक छ यो। त्यसो भएदेखि छिकजाङ एस भन्छ कार्यस्थलमा सङुल पेगो केलाई अरे त? सङ भनेको थर अथवा थरै भनौँ, थरलाई झिकेर होचिङुल हाम्यन सम्बोधन गर्यो भने चाहिँ इगसुन भन्छ। यो चाहिँ एगा अप्नुन होचिङिम्निदा भन्छ। हो, अब एगा अप्नुन हो कि छिनगुन चाहिँ हो त? छिनगुन अथवा छिनान चाहिँ हो है। भनेपछि यो पनि मिलेन। 3 नम्बरमा हेरौँ। 3 नम्बरको एन्सरले के भन्छ हामीलाई? थोङ्नोना खाथुन छिउए सारामेगे भन्छ। सहकर्मी वा उस्तै पदको मानिसलाई सिरुल फुच्य पुरिगिदो दैनिदा, सी जोडेर जोडे बोलाए पनि हुन्छ भन्छ। अब यो माथिको प्रसङ्गमा त मिलेको छ, अझै मिल्ने तल छ कि हेर्नु पर्यो नि होइन। अब त्यो भएर हामीले 4 नम्बरतिर जानु पर्यो। हानगुगे छिकजाङ एस भन्छ, कोरियाको के हो त कार्यस्थलमा निमुल फुच्य पुरिमेन आइन्दैन। कोरियाको कार्यस्थलमा चाहिँ निमलाई जोडेर बोलायो भने चाहिँ हुँदैन। कसले भनेको? माथिको हरफले त हुन्छ भनेको छ, एन्सरले हुँदैन भनेर हुन्छ। हामीले यसलाई चाहिँ आउट गरिदियौँ है। त्यसो भए हामीलाई मिल्ने एन्सर छान्नु भनेको 3 नम्बरमा मिल्ने एन्सर भेट्टाइयो। त्यसो भएपछि हामी 3 नम्बर लगाउँछौँ, ढुक्क हुन्छौँ है। ल नम्बर 7 मा जाउँ, हामीसँग खाथुन खत नै छ। नम्बर 7 ले के भन्छ? हानगुगे शिक्षा, सरी हानगुगे, यहाँ अलिकति मेटौँ, त्यहाँदेखि हामी फेरि स्पष्टसँग गर्छौँ है। हानगुगे शिक्षा हाल्ते भन्छ है। कोरियामा चाहिँ खाना खाने बेला भनेको सिक्थाकिना भन्छ, खाना खाने टेबल वा हाप्साङे भनेको चाहिँ खाना खाने डेस्क अथवा खाना खाने ठाउँमा, आन्जुलते भनेको चाहिँ बस्ने बेलामा हो। अरिनी छुङ्गाने छोउन छारी आन्जुलसु इद्दोरो फेरि हे हामीदा भन्छ। ठुला बडाले चाहिँ बिचको राम्रो सिटमा चाहिँ बस्ने बेला बस्न सक्ने गरेर ध्यान गर्नुपर्छ अथवा ख्याल गर्नुपर्छ भन्छ है। खुरिगो अनि शिक्षारुल हाल्ते, सरी खुरिगो अनि शिक्षारुल सिचा खाल्ते भन्छ। के भन्छ त? खाना खानलाई चाहिँ सुरु गर्ने बेलामा अरुनी भनेको चाहिँ ठुला बडाले मन्ज सुछरुल थुन ठाउँमे, कहाँबाट आयो त? पहिले सुछ भनेको चम्चा अथवा चपस्टिक हो, थुन भनेको थुल्ला, कहाँबाट आयो अरे त? थुल्ला, थुल्ला भनेको उठाउनु उचाल्नु है। अब लिनु भन्नु पर्यो अब है। ठुला बडालाई चाहिँ हामीले के भन्नुपर्छ अरे? लिएपछि भन्नु पर्यो है। ठाउँमै भनेको पछि, लिएपछि चाहिँ आरेस सारामे यी भनेको चाहिँ साना मानिस अथवा जुनियर मानिसहरूले सुछरुल थुल्गो भनेको चाहिँ के भन्छ त? चम्चा चपस्टिकलाई लिएर अरिनी भनेको चाहिँ, सरी अरुनी भनेको ठुला बडा, मन्ज भनेको सुरुमा, मन्ज भनेको सुरुमा शिक्षारुल सिजा खान ठाउँमे भन्छ। के भन्छ त? खानालाई चाहिँ सुरु गरेपछि आरे सारामी मक्की सिचा कामिँदा साना मानिसहरूले चाहिँ खानालाई सुरु गर्छन्। फाबुल मगुल्ते भात खाने बेला, फाबुन सिप्नुन भनेको चाहिँ भात चपाउने च्याप च्याप है। सोरिरुल खुगे नेजी माल्गो के भन्छ अरे त? आवाजलाई ठुलो ननिकालेर मगाए हामीले खानुपर्ने हुन्छ अथवा खानुपर्छ। छारिए इरनाल्ते भन्छ, सिटमा के गर्ने बेला अथवा कुर्सीमा बस्ने बेलामा चाहिँ मन्ज फाबुल माछे ए सरी इरनाल्ते भनेको उठ्ने बेला है। छारिएस भनेको चाहिँ सिटबाट उठ्ने बेला अथवा खाना सकेर हामी उठ्छौँ त्यति बेलाको कुरा गरेको यो। मन्ज फाबुल माछ्यदो इरनाजी आन्गो भन्छ, सुरुमा भात सकिए पनि अथवा खाना चाहिँ हामीले पहिले सके पनि इरनाजी आन्गो नउठेर चाहिँ अरिनी शिक्षा माछिल्तेकाजी भनेको चाहिँ ठुला बडाले चाहिँ खाना सकाउने बेलासम्म चाहिँ खिदारे हामीदा के गर्नुपर्छ त पर्खिनुपर्छ भन्छ। अब भनेपछि यहाँ माथिको हरफले चाहिँ हामीलाई के भन्न खोजेको छ सबै कुराहरू हामीले पढिसक्यौँ, यसरी बुझ्नु पर्यो। साना साना कुराहरू केलाएर अनि तलको अप्सनहरूलाई पढ्ने है। यहाँनिर हेरौँ, एक नम्बरको एन्सरले भन्छ हामीलाई, अप्सनले भन्छ अरिनी फाबुल माछिल्ते काजी अरुनी खिदाले भन्छ। हो त, यहाँ चाहिँ के भनेको छ त मन्ज फाबुल माछ्यदो, पहिले भात सकिए पनि के भन्छ अरे त खाना खाइसके पनि इरनाजी आनको नउठेर अरुनी भनेको चाहिँ ठुला बडाले चाहिँ खाना खाने बेलासम्म, सानाले पर्खिने हो त, हो सानाले चाहिँ पर्खिने हो, ठुला बडाले चाहिँ खाइसक्ने बेलासम्म भनेपछि यो चाहिँ मिलेन। ल अर्को छ हानगुगे शिक्षा यज वैगुगे शिक्षा यजरुल सल्मेङहागो इस्सायो भन्छ। अब यहाँनिर तपाईँहरूले यस्तो दिएको हुन्छ, यहाँनिर तपाईँहरूले याद गर्नुभयो भने हानगुगे नै हो भनेर अर्को लाएर हिँड्नुहुन्छ है। तपाईँहरूले ओइगुक हो नि त, यो त विदेशी खाना खाने रिवाजको चाहिँ वर्णन गरिरहेको छ भन्छ है। के भन्छ अरे त विदेशको खाना खाने शिष्टाचारलाई चाहिँ वर्णन गरिरहेको छ भन्छ। त्यो भएपछि यो पनि 2 नम्बर पनि फेल खायो। 3 नम्बरको हेरौँ, विसाराम दुरी भन्छ चाहिँ के भनेको त विसाराम भनेको सिनियर मानिसहरू फाबुल माछ्यादो भात सकाए पनि अथवा खाना सकाए पनि छारी भनेको सिटमा इरनाम्यन आन्दयो, सिटबाट, अब मा होइन यसलाई चाहिँ बाट भन्नु पर्यो है, सिटबाट चाहिँ उठ्यो भने हुँदैन, विसाराम होइन आरएस साराम चाहिँ है। अब यहाँनिर के भनेको छ त माछ्यादो माछिल्ते गाजी खिदारे हामीदा हो, छारिएस इरनाजी आनको हो, यहाँ के भनेको छ इरनाजी आनको। त्यसो भएपछि यो 3 नम्बरले नि फेल खायो। 4 नम्बरकै हुनुपर्छ पक्कै, अथवा मजाले केलाउनु पर्यो बा माथि पनि छुट्यो होइन। अझै यहाँनिर 3-4 नम्बरकोलाई हामीले मजाले हेऱ्यौँ भनेदेखि यो मिल्यो भनेदेखि अनि फेरि माथिको पनि एकचोटि हेर्नुपर्छ क्वेसनहरू सल्भ गर्दाखेरि। ल फेरि यहाँनिर हेरौँ, अरिन्दुरुन भन्छ साना मानिसहरू चाहिँ अथवा जुनियरहरू चाहिँ शिक्षा हाल्थे भनेको चाहिँ खाना खाने बेलामा छुङ्गाने छारी आनुन खसी अप्सन के भन्छ त बिचको सिटमा बस्ने कुरा चाहिँ शिष्टाचार होइन, 100% मिलो। के भनेको छ त यहाँ माथि चाहिँ अब यहाँनिर छुङ्गाने छौन छारी आन्जुल सुएदर फेरि आयो हामी नुगा अरुण हो, को अरे त अरुण। त्यसो भएपछि अरुणले त यहाँ बस्ने कुरै भएन। ल 4 नम्बरको राइट एन्सर रहेछ। अब 8देखि 9 सम्म छ थाउङ खुरिमुल फोगो भन्छ। तलको चित्रलाई हेरेर माझुन भनेको मिल्ने, थान भनेको शब्द, ना भनेको वा, मुन्जाङुल खुरुसिप्स्यो वाक्यलाई छान्नुहोस्। तलको चित्रलाई हेरेर मिल्ने वाक्य शब्द वा वाक्यलाई छान्नुहोस् भन्छ है। के गरिरहेको छ त यो मान्छेले? आराम गरिरहेको छ है। हेर्नु त आँखा पनि चिम्लेको छ, सोफामा मजाले लडेको छ भनेपछि यहाँनिर खत्ता भन्छ, हिँडेको त हुँदैन। अब सुइदा आराम गरेकै हो। स्विप्ता भनेको के हो त? स्विप्ता भनेको त सजिलो हुनु, सजिलो पनि होइन यो। सुइदा भनेको यो आराम गरेको चाहिँ हो है। चित्र हेर्नु होला, बुकमा पनि छ यो। खोदा हेरेको पनि छैन, आँखा बन्द पो गरिरहेको छ होइन। त्यसो भएपछि चाहिँ हामीसँग चाहिँ 3 नम्बर राइट एन्सर रहेछ यसको चाहिँ। यहाँ के गरिरहेको छ यतातिर हेर्नु है, यहाँनिर कपडा राखेको पनि देखाएको छ है, अर्को पनि हात हो, तर यो चाहिँ देखाएको हो, एरो मात्रै देखाउनु खोजेको हो।
यसले चाहिँ अझै अर्को लुगा नि उठाएर हाल्नु लागिरहेको छ। भनेपछि चाहिँ लुगा उठाएको रहेछ है, के रहेछ? लुगा उठाएको रहेछ। पाल्लेरुल नल्दा भनेको चाहिँ के हो त? लुगा धोइसकेपछि झुन्डाउने कामलाई पाल्लेरुल नल्दा भन्छ। पाल्लेरुल खत्ता भन्छ, लुगा उठाउनु भन्छ है। लुगा उठाउने कामलाई पाल्लेरुल खत्ता भन्छ। पाल्लेरुल थारिदा भन्छ, आइरन लगाउनु भन्छ। लुगा सुकाउनुहुन्छ, त्यहाँदेखि उठाउनुहुन्छ, त्यहाँदेखि आइरन लगाउनुहुन्छ। ओसुल खेदा भनेको चाहिँ के हो त? लुगालाई पट्याउनु। यो एउटा सुन्स पनि हो। एन्सर पत्ता लगाइसक्नुभयो, नम्बर 2 को हुन्छ। अब अरू एन्सर मिल्दैन किनभने यहाँनिर फोटोमा चाहिँ लुगा उठाइरहेको छ है। हामी नम्बर 10 तिर जान्छौँ। नम्बर 10 ले भन्छ, यहाँनिर हामीसँग यो मेसिनको बारेमा सोध्न खोजेको हो। यहाँनिर मेसिन छ, यो मेसिनको बारेमा सोध्न खोजेको हो। अब यसले यो मेसिनको नाम के हो त? कलेक्सन मेसिन हो है। कलेक्सन गर्ने मेसिन हो। जुन कुराहरू चाहिँ केही वस्तुहरू, कृषि वस्तुहरू चाहिँ के के छरछार छन् भनेदेखि यसले कलेक्सन गरेर एक ठाउँमा बनाउने काम गर्छ। यस मेसिनको विशेषता यो हो। भनेपछि 1 नम्बरको एन्सरले भन्छ छैन थोप भन्छ। यसले चाहिँ काठहरू काट्ने होइन, अनि गिर्ने अथवा चिर्ने यसको काम हुन्छ। यो चाहिँ छैन थोप भनेको मिलेन है, गलत एन्सर हो। हाबे सुथ भनेको चाहिँ के हो त? यही मेसिन हो है। हाबे सुथ भनेको चाहिँ कलेक्सन मेसिन भन्छ यसलाई। यो चाहिँ यही हो एन्सर चाहिँ। छिप्चे भन्छ, छिप्चे भनेको चाहिँ कलेक्सन मात्रै भन्छ। अब कुनै पनि कुराहरूलाई कलेक्ट गर्नु, कलेक्ट गरेर एक ठाउँमा थुपारेर राख्नु हो। अनि त्यहाँदेखि हामी अर्को छ ओन्जे भन्छ। ओन्जे भनेको ओसार्ने कामलाई भन्छ है, ढुवानी गर्नु भन्छ नि, त्यही हो। ओन्जे भनेको ओसार्नु, छिप्चे भनेको त्यसलाई कलेक्ट गरेर राख्नु। अनि यो छैन थोप भनेको पनि मेसिन भयो। यो दुईटा मेसिन हो। यो मध्येमा यो मेसिनको नाम चाहिँ के रहेछ? हाबे सुथ भन्छ है। हाबे सुथ भनेको चाहिँ कलेक्सन मेसिन भन्छ। नम्बर 11 मा जाउँ हामी। नम्बर 11 ले हामीलाई भन्छ ठाउँ खुरेपुरुल फोगो भन्छ। तलको ग्रेफलाई हेरेर आल्माजुन खसुल खोरो सिप्सियो मिल्ने कुरालाई छान्नुहोस् भन्छ है। त्यसो भएदेखि 11 नम्बरको ग्राफलाई हामीले हेरौँ, के को बारेमा ग्राफ रहेछ यो पनि पढौँ। ठाउँमुन सारामे हारुए इकुम निदा भन्छ। के भन्छ? तल चाहिँ मानिसको दिनको ज्याला हो अथवा दैनिक ज्याला हो भन्छ। छाल इको भन्छ, राम्ररी पढेर थाहा पासिप्सियो, जवाब दिनुहोस्। अब यहाँनिर रहेछ 3000 वान, 25,000 वानसम्म पनि थाप्ने रहेछ, 2000 वान, 1500 वान है। त्यसो भएदेखि अब यहाँनिर यहाँ ट्याली गरौँ न त हामीले है। सारामदुरी भन्छ मानिसहरू खाजाङ छक्के सबैभन्दा कम चाहिँ इछन वान इम्गुम फात्सुमिदा भन्छ। कति अरे त? 2000 वान चाहिँ पाउँछन् अरे। 2000 वान सबैभन्दा कम छैन, सबैभन्दा कम चाहिँ 1500 वान छ है। त्यसो भएदेखि यो चाहिँ गलत रहेछ। 2 नम्बरमा हेरौँ, इछन वान गोवा भन्छ। 2000 वान र सिप ओ छन वान भनेको चाहिँ 1500 वान थोङ्गिलिँदा भन्छ, बराबरी छ अरे। यो ट्याली गर्नु त छ त छैन है। त्यसो भएदेखि 3 नम्बरमा हेर्नु त सामछन वान भनेको चाहिँ कति हो त? सामछन वान भनेको यो हो 3000 वान। खाजाङ छक्के इकुम इदा भन्छ, यो पनि होइन है, सबैभन्दा कम तलब हो भन्छ। अब सबैभन्दा कम चाहिँ यहाँनिर 1500 छ है। त्यसो भएदेखि चाहिँ 4 नम्बरकोले हेरौँ के भन्दो रहेछ। इछन वान हुन भन्छ। इछन वान भनेको कति हो त? इछन वान भनेको यो 2 हो, 2000 हो। थुबन्चेरो छक्के इदा भन्छ। अब यो पहिलोमा छक्के हो, दोस्रोमा छक्के भनेको यही हो। त्यसो भएपछि यो चाहिँ राइट एन्सर रहेछ है। यसरी हेर्नुपर्ने हुन्छ। अब थुबन्चेरो मान्था भन्यो भने यताबाट हेर्नु पर्यो, यो 25, यो 3000 है, त्योभन्दा बढी छैन, 2000 पनि होइन, 15,000 पनि, 1500 पनि होइन। भनेपछि यो 3000लाई दुबन्चेरो मान्था भन्नु पर्यो। अनि दुबन्चेरो छक्के भन्यो भने चाहिँ यताबाट हेर्नु पर्ने हुन्छ है, 1500 2000।
अनि यो चाहिँ ठिक हो। ल त्यसो भएदेखि यो चाहिँ राइट एन्सर रहेछ। ल आजलाई यति नै गर्दै तपाईहरुलाई केही कुराहरू सिक्नुभयो होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्नेछु भन्दै अनि खेसे 여러분들이